ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको अपार सम्भावना रहेको जलविद्युत क्षेत्रका बारेमा छलफल, रिपोर्ट, जानकारी, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, केही दिन अगाडि मात्रै तमोर जलविद्युत जलाशययुक्त जलविद्युत आयोजना निर्माण गर्ने विषयमा चिनिया कम्पनी र नेपालको लगानी बोर्ड र जलविद्युत लगानी तथा विकास कम्पनी बीच एउटा समझदारी भएको छ र यसमा 756 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। यसमा चिनिया कम्पनीले 1 खर्बभन्दा बढी रकम लगानी गर्ने बताएको छ। यसगरी नेपालका अन्य आयोजनाहरूमा पनि विदेशी लगानी केही रूपमा आकर्षित भइराखेको छ, तर जति अपेक्षा गरिएको हो, जति सम्भावना छ, त्यही रूपमा जलविद्युत क्षेत्रमा लगानी आइराखेको छैन। लगानीकर्ताहरूले पनि अनेक समस्याहरू राखेको बताइराखेका छन्। सरकारले विदेशी लगानी ल्याउने प्रयास जुन जारी राखेको छ त्यसमा यो क्षेत्रमा लगानी आउने प्रबल सम्भावना रहेको क्षेत्र रहेको छ। आज हामी नेपालको जलविद्युत क्षेत्रमा विदेशी लगानीको अवस्था, सम्भावना, आवश्यकता र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ ऊर्जाविद, यस क्षेत्रमा निरन्तर कार्यरत डाक्टर कृष्णप्रसाद दुलाल आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाबारेका जानकार, लगानीबारेका जानकार, वैदेशिक लगानीबारेका जानकार डाक्टर सुरेन्द्र कुमार उप्रेती। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रम हार्दिक स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानी सुरु गरौँ डाक्टर दुलालबाटै। कस्तो अहिले सरसरी हेर्दा अब सरकारले त नेपालको विकासका लागि वैदेशिक लगानी अपरिहार्य जस्तै देखिएको छ। हाम्रा आयोजनाहरूमा पनि वैदेशिक लगानीको ठुलो अपेक्षा गरिएको छ। जलविद्युत त्यसको एउटा महत्त्वपूर्ण क्षेत्र हो। कस्तो देखिन्छ डाक्टर साहब अहिले नेपालको जलविद्युतमा विदेशी लगानीको अवस्था?
करिब करिब एक वर्ष हुन लाग्यो होला एउटा इन्भेस्टमेन्ट समिट भएको थियो, त्यति बेला पनि हामी कुरा गरेका थियौँ जस्तो लाग्छ।
हो, हजुर,
र त्यति बेला केही आयोजनाहरू सोकेसमा छन् भन्ने चर्चाहरू पनि हामीले गरेका थियौँ।
हो,
र अहिले तपाईँले जुन प्रसङ्ग उठाउनुभयो तमहरूको, यो सोकेसमै भएको आयोजना नै होला।
सोकेसमै भएको आयोजना हो यो। हजुर,
अब एक वर्षको दौरानमा सरकारले अलिकति अगाडि बढेर साँच्चै नै आइहाल्छ कि जो यो निर्माणमा जान्छ कि जस्तो देखिएको आयोजना एउटा देखियो करिब 700 मेगावाटको। अब यसका अहिले त अध्ययनलाई मात्रै अनुमति दिएको जस्तो लाग्छ। अब अध्ययनको प्रतिवेदन आएपछि कुन लेभलमा कसरी जान्छ त्यसपछि भन्न सकिएला। तर यही बिचमा अर्को एउटा चिज पनि भएको छ, जुन कोरियन कम्पनीले धेरै लामो समयदेखि बढाइराखेको यो त्रिशुलीमा 216 मेगावाटको यसको फाइनेन्सियल क्लोजर भएको छ।
त्रिशुली, हजुर हजुर,
अब कस्तो लाग्छ मलाई भने जुन कमिटमेन्ट बोकेर त्यो वैदेशिक लगानी गर्न आएको छ जुन कम्पनी, त्यस्तो कमिटमेन्ट भएको कम्पनी सबै आउँछन् जस्तो लाग्दैन। किनभने उसको निरन्तर दसौँ वर्षदेखि लागेर बल्ल बल्ल यो अवस्थामा ल्याइपुऱ्याएको छ होइन। उसले गरेको इफोर्ट, उसले लगाएको इफोर्ट र योगदान हेर्दाखेरि अझै हामी साँच्चै सजिलो गरी वे आउट निकालिसकेका छौँ जस्तो लाग्दैन।
हो,
वैदेशिक रोजगार, वैदेशिक लगानीको वातावरण साँच्चै बने जस्तो देखिन्न। तर उसले जुन लेभलको इफोर्ट लगायो, यो त 10 वर्षमा बल्ल मलाई लाग्छ 67 66 67तिरैबाट सुरु भएको हुनुपर्छ उसको। आज 76मा आउँदा बल्ल उसको फाइनेन्सियल क्लोजर भएको छ कोरिया कम्पनीको।
कोरिया कम्पनीको त्रिशुली 3A। हजुर हजुर,
हामीले उसैबाट करिब करिब अनुमान लगाउन सक्छौँ साँच्चै जलविद्युतमा वैदेशिक आउने सम्भावना कति कसरी आउँदैछ। अब रिजल्टले हेर्ने न हो।
रिजल्ट हेर्ने हो।
अब पोलिसीको कुरा अब सरकार पनि 2 वर्षभन्दा माथि गइसक्यो, जहाँ अप्ठ्यारो थिए, जहाँ पोलिसीमा अप्ठ्यारो हर्डल्सहरू थिए ती त अब क्लियर भएर आउनुपर्ने हो।
हजुर हजुर,
त्यही भएर त बाहिर बसेर हेर्दाखेरि म आजको दिनमा के भन्न सक्छु भने 50-50को अवस्था देख्छु आजको दिनमा।
केही आइराखेको छ, केही आकर्षण छ, तर जति हजुर हजुर
आउने तर्खरमा देखिन्छन्, तर पनि सरकारतर्फबाट गर्ने कामहरू अझ पनि बाँकी नै छन्।
हजुर। डाक्टर साहब, वातावरण कस्तो लगानीको लागि वातावरण कस्तो देखिन्छ डाक्टर साहब? यहाँहरू अब निरन्तर लागिराख्नु भएको छ यसमा।
यहाँ मैले अलिकति प्याराडोक्सिकल जस्तो देख्छु, विडम्बनापूर्ण कुरो जस्तो देखिन्छ यहाँ।
हजुर हजुर,
पहिलो कुरो के हो भने नेपाल सरकारले प्राथमिकतामा राखेर यो क्षेत्रको विकास गर्ने र साँच्चै भन्यो भने देशको जुन अर्थतन्त्रको एउटा गेम चेन्जर सेक्टरको रूपमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी नै हो।
हजुर हजुर
त्यसमा गभर्मेन्ट प्रश्न छ। गभर्मेन्टले त के भनेको छ भने रिसेन्टली चाहिँ 15 वर्षभित्रमा 15,000 मेगावाट हामी निकाल्ने भनेर गभर्मेन्टले त्यही अनुसारका स्ट्राटेजी प्लान पोलिसीहरू बनाएर अगाडि बढाएको छ।
हो
तर अघि डाक्टर साहबले भने जस्तै समस्या चाहिँ कहाँ छ भने गभर्मेन्ट त्यसमा कटिबद्ध देखिने, आफूले जे जे गर्नुपर्छ त्यसमा केही पनि कसुर बाँकी नराख्ने भनेर चाहिँ ऊ अगाडि बढ्ने, तर फरेन डाइरेक्ट इन्भेस्टमेन्ट चाहिँ आउन पनि एकदमै लामो समयसम्म दशौँ वर्षदेखि हुने र कमिटमेन्ट गरेका पनि नआउने र थप पनि त्यस्तो उत्साहपूर्वक रूपमा धेरै धेरै चाहिँ नआइरहेको अवस्था सत्य हो।
हो हो
त्यसैले यो किन विडम्बनापूर्ण भयो भने सरकारले यति प्राथमिकतामा राखेको छ, यति हामीलाई चाहिन्छ, यति आवश्यकता छ, अपरिहार्यता छ भनेर अगाडि बढ्ने सरकार चाहिँ सबै तय गरेर बढ्ने, तर हाम्रो एक्ज्याक्ट रियलाइजेसन चाहिँ कम हुने क्या, त्यस्तो नहुने अवस्था आएको छ उहाँले भने जस्तै। अब हामीले एउटा मात्रै हेरौँ न, उहाँले अघि त्रिशुलीको कुरा गर्नुभयो, त्यो मात्रै होइन, हामीले यता के अरे अप्पर कर्णालीकै हेर्ने हो भने पनि अब यो दशौँ वर्ष पछाडि 10 वर्षै हुन लागिसक्यो, अलिकति मात्रै अगाडि बढाएको छ।
हजुर
अहिले बङ्गलादेशसँग चाहिँ उसले चाहिँ अस्योर गरेको छ पावर पर्चेसको लागि, अथवा अरुण थर्डको पनि प्रगति वास्तवमा धेरै पहिला आइसक्नुपर्ने अहिलेसम्म आएको छ।
हो
त्यसैले के हेर्छ भने गभर्मेन्टको थुप्रै प्रतिबद्धताका बावजुद पनि हाम्रो विदेशी लगानी स्पेसली हाइड्रो पावर सेक्टरमा चाहिँ एकदमै त्यो सब्सटेन्सियल रूपमा आएको छैन, धेरै उत्साही हुनुपर्ने छैन। तर उहाँले भने जस्तै के भने रिसेन्ट फेनोमेना हेर्ने हो भने चाहिँ, रिसेन्ट सरकारको एक्टिभिटी हेर्ने हो भने चाहिँ, जस्तो अस्तिको इन्भेस्टमेन्ट समिटबाटै हेर्ने हो भने पनि थुप्रै इन्ट्रेस्टहरू चाहिँ आइराखेको छ है, र यसमा केही फन्डामेन्टल कुराहरू उनीहरूले खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
छैन। हजुर
उनीहरूले जो अब केही हाम्रा समस्याहरू पनि होलान्, केही कुरा थप अलिकति क्लियर गर्नुपर्ने पनि होला, हाम्रो गभर्मेन्ट वा पोलिसी लेभलबाटै एड्रेस गर्नुपर्ने पनि हुनसक्छ।
हुनसक्छ। एउटा डाक्टर साहब, जस्तो अहिले डाक्टर साहबले भन्नुभएको जस्तो विदेशी लगानीकर्ताहरूले के खोजिरहेको जस्तो देखिन्छ सरसरी हेर्दा?
अब मलाई के लाग्छ भने
अब उनीहरूले खोज्ने एउटा नाफाको विषय, अर्को यहाँको शान्ति सुरक्षाको विषय, ऐन नियम कानुनको विषय र नाफा लैजाने विषय। अघि यहाँले अब लगानी सम्मेलनको कुरा गर्नुभयो डाक्टर साहब। अब लगानी सम्मेलनमा अब त्यो कति वरिपरि नै होला, कति यथार्थ हो, 17% वार्षिक रिटर्न मुनाफाको दर भनेर इक्विटीको रिटर्न चाहिँ नि त्यो भनेर सोकेस आयोजनाहरू प्रस्तुत भए।
रिटर्न अन इक्विटी भन्छ त्यसलाई,
तैपनि त बल्ल बल्ल अब यो तमोरको पनि यो त धेरै प्रारम्भिक चरण हो, धेरै यसका प्रक्रियाहरू डिपिआर तयार गर्नेदेखि लिएर धेरै चिजहरू छन्।
धेरै छन्।
के खोजिरहेको छन् जस्तो लाग्छ डाक्टर साहब?
अब तपाईँले उठाउनु भएको विषयहरू नै हो खोज्ने भनेको। जस्तो सुरुमा पोलिटिकल स्टेबिलिटीका कुरा भयो, त्यो हामीले एचिभ गऱ्यौँ, नारामा एचिभ गऱ्यौँ जस्तो लाग्छ, तर कार्यान्वयनमा यो अझ ठुलो समस्या छ अहिले।
एचिभ गरौँ
अब वैदेशिक त होइन, हामी स्वदेशी, हामी पनि इन्भेस्टर अथवा हामी पनि आयोजना बनाउँदैछौँ।
बनाउँदै हुनुहुन्छ तपाईँहरू,
अब माथिको सरकारबाट प्रायोरिटी भन्छन्, तर तलको सरकारले त्यो बुझ्दैन। तलका सरकारहरू माथिका भन्दा बलिया छन् अहिले। तलका सरकारहरूको उनीहरूलाई विकास चाहियो कि उनीहरूको निजी स्वार्थ चाहियो त्यो बुझ्न गाह्रो छ एउटा कुरा।
बलिया छन् उनीहरू पनि त अब हो
अर्को सेक्युरिटी पनि त्यति उनीहरूले सोचेको लेभलमा छैन। आजभोलि नै पनि त हामी पढ्दैछौँ, एनसेलको टावर ध्वस्त भइराखेकै छन्।
हो हो
अर्को लगानीकर्ताले खोज्ने रिटर्न त इजिली लान पाउनु पनि पऱ्यो होइन। एनसेलको काण्डले त यहाँको सबै हल्लै भयो ठुलै होइन। त्यही भएर वातावरण चाहिँ एकदम सफा भइसकेको छैन कि धेरै।
वातावरण
अब सबै चिजबाट पोजिटिभ वेमै देख्छु म देख्न चाहिँ। अब सेक्युरिटीका चिज पनि अब बलियो सरकारले म्यानेज गर्न सक्छ चाहँदाखेरि, त्यति ठुला ऊ त भएको छैन, बन्द सन्द त छैनन् अहिले होइन।
छैन, बन्द हडताल।
अब तर सानातिना चिज सरकारभित्रकै अङ्ग हुन्, उनीहरू पनि सरकार हुन्, तर अब काहीँ न काहीँको मिसअन्डरस्ट्यान्डिङ छ, बुझाइमा होस् केमा होस्, माथिकोले पर्मिसन दिन्छ, हाम्रो अधिकार किन दियो भन्ने खालको कुराहरू आइदिन्छन् होइन।
हजुर हो
अब यो चाहिँ फेडरलिजम भर्खर भर्खर सुरु भएकोले अन्यलता हो कि अब यो यहीँका डेभलपरले एउटा समस्या बेहोरिरहेछन् भने कस्तो भने वैदेशिक डेभलपर आउने भनेको त यहीँकै मार्फत आउने त हो नि, उनीहरू डाइरेक्ट एक्सेस गरेर आउने भनेको त धेरै कम होलान्, काहीँ न काहीँ यहीँका समाएर आउँछन्, रिस्क एनालाइसिस पनि यहीँको मार्फत गराउँछन् नि।
हजुर हो हो हो
यो चिजहरू हेर्दाखेरि मलाई कस्तो लाग्छ भने अझैसम्म वातावरण चाहिँ क्लियर सफा आकाश खुल्ला आकाश जस्तो भइसकेको छैन।
यहाँको जस्तो यहाँले भन्नुभयो केही न केही अब साझेदारी यहीँकै कम्पनीहरूसँग गरेर आउने हो। चिनिया लगानीकर्ताहरूले पनि प्रधानमन्त्रीको भ्रमणको बेला कतिपय आयोजनाहरूमा लगानी गर्ने भनेर यहाँका कम्पनीहरूले गरे, यद्यपि त्यो रोकिराखेको छ। यहाँका कम्पनीहरूको क्षमता कस्तो हो नि डाक्टर साहब?
होइन, अब हामीले यहीँका कम्पनीले पनि 100 मेगावाटसम्मको आयोजना बनाउन थालेको देखिसक्यौँ, बनाउन थालेका छन् होइन।
हो हो
यहीँको ब्याङ्किङ सिस्टमबाटै पैसा लिएर बनाउँदैछन् भनेपछि यहाँका कम्पनीहरूको पनि क्षमता विगत 25 वर्ष 30 वर्षको यात्रा हुन आँट्यो, 25 वर्षको एउटा क्षमता विस्तार चाहिँ भयो।
हो हो
किनभने हामीले चिलिमे बेलामा कति गाह्रो भएको थियो भन्ने हामीले प्रत्यक्ष फिल गरेका छौँ त्यति बेला। अहिले 100 मेगावाटको आयोजना बनाउन यहीँका ब्याङ्कहरू मिल्दाखेरि बन्न सक्ने अवस्था आइसकेको हुँदा यहाँका कम्पनीको नि क्षमता विस्तार भयो, एउटा लगानी गर्ने क्षमतामा, अर्को प्राविधिक क्षमतामा होइन, जस्ता खालको आयोजना पनि बनाउन सक्छौँ भन्ने किसिमको देखाउन थालेका छन्। तर अब यहीँका मार्फत ल्याउने कुरामा चाहिँ अझै पनि केही न केही समस्या छन्। अलिकति ब्युरोक्रेटिक हर्डलहरू अझै पनि धेरैवटा अर्गनाइजेसनलाई एकीकृत, त्यति बेला पनि हामीले एउटा छलफल गरे जस्तो लाग्छ, एउटै विन्डोबाट सेवा दिने चिज चाहिँ अब लागु हुन्छ भन्ने चिज, तर त्यो अझै मलाई फुल्ली जानकारी छैन, सायद डाक्टर साहबलाई थाहा छ होला, त्यो अझै लागु भएको छ जस्तो लाग्दैन।
हो हो
अझै पनि लगानीकर्ताहरू ढोका ढोकामा जानुपर्ने अवस्था अथवा विभाग विभागमा जानुपर्ने अवस्थाबाट छुटकारा पाइसकेको अवस्था चाहिँ छैन अझै पनि।
अहिले पनि त्यस्तो छ।
हजुर,
एउटा डाक्टर साहब अघि उल्लेख गरे जस्तै अहिले उनीहरूको चासो सुरक्षाका केही सानातिना घटनाहरू भए त्यति उल्लेखनीय त होइन, तैपनि यस्ता घटनाले पनि अन्तर्राष्ट्रिय जगतमा नराम्रो प्रभाव पार्ला कि भन्ने एउटा चिन्ता हो। अन्य हिसाबले त आउनुपर्ने हो नि, होइन डाक्टर साहब?
यहाँले उठाउनु भएको प्रश्न चाहिँ अहिले वास्तवमा धेरै संवेदनशील पनि छ, जटिल पनि छ, यो एउटा कम्प्लेक्स सिचुएसन पनि छ है।
हजुर हजुर
उहाँले अलि भन्नुभयो कि हाम्रो रिस्क फ्याक्टरहरू पनि भनेर उहाँले गर्नुभयो वैदेशिक लगानीको लागि चाहिँ।
हजुर हो
पहिलो कुरो हामीले के बुझ्नु पर्यो भने लगानी चाहिँ नेचरले नै अलिक साई टाइपको हुन्छ, एकदमै लजालु टाइपको हुन्छ लगानी भन्छ।
सफ्ट, हजुर
भन्नुको मतलब यस्तो लजालु हुन्छ कि अलिकति डिस्टर्ब भयो भने त्यो ठाउँमा जाँदै जाँदैन, अलिकति रिस्क देख्यो भने त्यो ठाउँमा जाँदै जाँदैन।
जाँदै जाँदै हजुर
त्यसैले लगानीलाई investment is shy in nature भन्छ कि, एकदमै लजालु स्वभावको हुन्छ, नम्बर वान। अब यहाँलाई भन्न खोजेको कुरा के हो भने पहिलो कुरो हामीले हाम्रो देशको आवश्यकतालाई पनि अझै अलिकति गहिरेर हेरौँ न। सरकारले 15,000 मेगावाट बनाउने भन्यो 15 उसमा, आजकै हाम्रो नेपाल सरकारको लाइसेन्स हेर्ने हो भने पनि जेनेरेसन लाइसेन्स मात्रै 7,500 बराबरको जेनेरेसन गर भनेर लाइसेन्स दिइसकेको अवस्था छ।
हो
अहिले 2600-2700 मेगावाट अहिले अन्डर कन्स्ट्रक्सन, केही समयमा चाहिँ उनीहरू राष्ट्रिय प्रसारणमा जोडिने अवस्थामा पुगेका छन्। भनेपछि सरसर्ती हेर्दा पनि के देखियो भने अहिले 3500 मेगावाट मात्रै हामीले चाहिँ जेनेरेट गर्नु पर्यो भने पनि हामीलाई लगभग 3500 मेगावाटको लागि पनि हामीलाई लगभग 7 खरब जति पैसा लाग्ने रहेछ यो सेक्टरलाई पूर्ण रूपमा हामीले लगानी गर्न।
हजुर हजुर
भनेपछि अब त्यो 7 खरब लगानी गर्न यहाँले भने जस्तै त्यो 7 खरब लगानी गर्नको लागि नेपाली जनताको, नेपालको ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको अलिकति पैसाले त होला, सपोर्ट त गर्ला, तर हामीलाई त वैदेशिक लगानी त चाहिन्छ चाहिन्छ।
हजुर
अझ हामीले 6500 थप गर्ने हो भने त हामीलाई लगभग 14 खरब जति रुपियाँ लाग्छ त्यसको लागि।
हो
अब त्यो पैसा हामीले कहाँबाट लिने भन्दाखेरि हो यो हिसाबले सरकार प्रष्टै छ, हामीलाई वैदेशिक लगानी चाहिन्छ, हामीलाई ठुला आयोजनामा हाम्रो डोमेस्टिक फाइनेन्सिङ क्यापासिटी पुग्दैन, जनताको पैसाले पनि पुग्दैन भन्ने एउटा छ। तर त्यति हुँदा पनि आएन भन्नुको मतलब चाहिँ के हो भने म एक दुईवटा दुईवटा फन्डामेन्टल कुरा भन्छु। पहिलो कुरा के हो भने उहाँले भने उठाउनु भएको, डाक्टर साहबले उठाउनु भएको रिस्क के हो भने पहिलो रिस्क त के हो भने उहाँहरूले अलिकति त्यो मार्केट रिस्कलाई हेर्नुभएको हो कि जस्तो लाग्छ।
हजुर हजुर
वैदेशिक लगानीकर्ताले मार्केट रिस्क हेर्छ, त्यो भने के हो भने नेपाललाई डोमेस्टिक जेनेरेसनबाट पनि केही वर्षभित्रमा आत्मनिर्भर बन्यो भने बाँकी उत्पादन जेनेरेसन भएको विद्युत हामीले बेच्नै पर्छ। त्यसो भए हाम्रो रिजनल मार्केट के हो त? रिजनल मार्केट हेर्छ उनीहरूले। रिजनल मार्केट हेर्दाखेरि दुई तिनवटा कुराहरू एकदम क्रुसियल भएर आइराखेका छन्। पहिलो कुरो के हो भने अन्तर्राष्ट्रिय रूपमै रिन्युएबल एनर्जीमा चाहिँ हाइड्रो इलेक्ट्रिसिटी भन्दा सोलर वा अन्य एनर्जीहरूको चाहिँ कस्टहरू सस्तो भइरहेछ। इन the long run लामो समय अवस्थामा त्यो सस्तो बिजुलीसँग हाइड्रो इलेक्ट्रिसिटीले कम्पिट गर्न सक्छ सक्दैन, त्यसको लागि लगानी गरौँ नगरौँ भन्ने एउटा काहीँ न काहीँ त्यो एउटा छ। तर दोस्रो कुरो के हो भने आजसम्मको हिसाबले हाइड्रो इलेक्ट्रिसिटीको विकल्प चाहिँ सोलर इलेक्ट्रिसिटी हुन सक्दैन भन्ने नि छ। त्यसैले यो त जुनसुकै यति फ्लेक्सिबिलिटी छ कि हाइड्रो इलेक्ट्रिसिटीमा त यसको विकल्पमा हुन त्यति सजिलो छैन अरू एनर्जीहरूलाई। त्यसैले त्यहाँ अब त्यो उत्पादन गरेपछि त्यो रिजनल मार्केट के हो त भन्दा पछिल्लो समयमा केही न केही आशा आएको छ। जस्तो अहिले चाहिँ अप्पर कर्णालीको बिजुली बङ्गलादेशबाट किन्ने र नेपाल सरकारले पनि बङ्गलादेश सरकारसँग अहिले र नेपाल सरकारले चाहिँ भारतीय सरकारसँगको अहिलेको जुन नेगोसिएसन छ नुन, यसले आशाका किरण चाहिँ आएका छन्। पछिल्लो अक्टोबर पछाडि अहिले हेर्नुहुन्छ भने, पछिल्लो अक्टोबर पछाडि हेर्नुहुन्छ भने नेपालले भारत र बङ्गलादेशमा बिजुली बेच्ने वातावरण बनेको छ। यदि हामीले यो मार्केटलाई एस्योर गर्न सक्यौँ भने हाम्रो बिजुलीमा लगानी कसैले पनि रोक्दैन। जहाँसम्म सानोतिनो हाम्रो डिस्टर्बेन्सहरू छ, हाम्रो जस्तो अर्थतन्त्र भर्खर अगाडि सर्दै गरेको अर्थतन्त्र, हाम्रो पनि पोलिटिकल स्टेबिलिटीमा भर्खर बामे सर्दै गरेको हाम्रो पोलिटिकल सिस्टममा चाहिँ यो सानोतिनो रिस्क त हुन्छ, तर त्योसँग अवसर पनि हुन्छ।
हजुर हजुर
त्यो अवसरको लागि उहाँहरू आउनुहुन्छ एउटा।
हजुर हजुर
दोस्रो अर्को रिस्क भने के छ भने कतिपय अवस्थामा हामीले पटक पटक बजारमा सुनेको कुरा चाहिँ के हो भने अब फरेन करेन्सी रिस्क हो क्या, विदेशी लगानीको लागि चाहिँ आउने भने एउटा ठुलो फरेन करेन्सी रिस्क हो। अब त्यो करेन्सी रिस्कलाई एक्ज्याक्टली हामीले कसरी एड्रेस गर्छौँ भनेर हामीले अहिलेसम्म त्यसलाई क्लियर कट क्रिस्टल क्लियर हामीले सोल्युसन दिन सकेको छैन। फर इक्जाम्पल करेन्सी रिस्क भन्नाले आज गरेको उनीहरूको डलरको लगानी हामीले डोमेस्टिक मार्केटमा बिजुली बेच्दै जाँदाखेरि हाम्रो नेपाली करेन्सीबाट गर्दै जाँदाखेरि हाम्रो करेन्सीको डिप्रिसिएसन हुने समस्या वा डलरको एप्रिसिएसन हुने समस्या, त्यसको पे ब्याक कसरी गर्ने, रिप्याट्रिएसन गर्ने सिस्टम के कसरी लाने भन्ने एउटा छ। त्यसको लागि केही एड्रेस गर्न सकिन्छ कि भनेको यो हेजिङ छ नि, करेन्सी हेजिङहरू चाहिँ अगाडि बढाएको हो, तर त्यो फाइनल भएको छैन।
ए हेजिङ फन्ड। हजुर
फेरि त्यो हेजिङमा राष्ट्र ब्याङ्कको एउटा अवधारणा छ, अहिले इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनको आफ्नो प्रकारको छ, मन्त्रालय वा अर्थ मन्त्रालयको आफ्नो छ, होमवर्क हुँदैछ, काम हुँदैछ।
हजुर
तर हामीले के बुझ्नु पर्यो भने त्यो हेजिङबाट करेन्सी रिस्कलाई हामीले पूर्ण रूपमा एस्योर गर्न पायौँ भने र हाम्रो रिजनल मार्केट, हाम्रो पावर मार्केटको एस्योर हामीले वैदेशिक लगानीकर्तालाई हामीले गर्न दियौँ भने लगानी बिल्कुल एकदमै तीव्र गतिमा आउँछ, काम अगाडि बढ्छ।
हजुर। एउटा डाक्टर साहब, यो सरकारका निकायहरूको बिचको अघि हामीले कुरा गऱ्यौँ, यो समन्वय भएन भन्ने विषय अब लामै समयदेखि चर्चामा छ। एउटाले सिफारिस गर्ने, अर्कोले नगर्ने। अब यहाँहरू जस्ता इन्भेस्टरले पनि अब नेपाल विद्युत प्राधिकरणले नि यो समस्या झेलिरहेको भनेर कार्यकारी निर्देशक कुलमान घिसिङज्यूले नि भन्नुभएको छ। यसले स्वदेशी लगानीकर्ता त प्रभावित भएका छन् भने विदेशी लगानीकर्ता त अवश्य प्रभावित भएका छन्।
आउने कुरा हो।
यो कति गम्भीर समस्या हो डाक्टर साहब?
अहिले यो समस्या त जटिलै जस्तो लाग्छ। जस्तो कि कस्तो हुन्छ भने अब हामी आयोजना बनाउँदाखेरि अब करिब करिब सार्वजनिक जग्गा वन जङ्गल प्रयोग नगरी जलविद्युत आयोजना बनाउनु सम्भवै छैन, होइन।
राजना भन्दैन भन्दैन भन्दैन। हजुर,
अब निकायहरू बिच यति ठुलो असमझदारी छ भने प्रत्येक निकायमा करिब करिब जिरोबाट काम सुरु गर्नुपर्ने जस्तो अवस्था आउँछ, होइन। एउटा कामलाई एउटा फेजमा नपुर्याइकन त्यसको सुरु नै हुँदैन। अब आयोजना बनाउने काम सकिँदा पनि वन जङ्गलको स्वीकृति आउँदैन। अब यहाँ त यस्ता चिजहरू छन्, छिटो भन्ने चिज छैन, होइन। अब निकाय बिचमा समन्वय नभएकोले नि ऊ समस्या भयो होला। अब सहसचिव लेभलमा, सचिव लेभलमा एउटा अन्तर मन्त्रालय स्तरको कमिटीहरू बनाउने, त्यसले सहजीकरण गर्ने भनेर छलफलहरू हुने, डिस्कसन हुने भए तापनि रिजल्ट देखिने गरी यसरी सजिलो हुने गरी अझैसम्म यी भएका छैनन्। त्यही भएर यसले
यो एउटा प्रमुख प्रमुख कारण छ।
समस्या चाहिँ। अर्को कुरा डाक्टर साहबलाई अलिकति, डाक्टर साहबको भनाइसँग म अलिकति थप्छु। जस्तो अहिले हाम्रो आन्तरिक माग करिब करिब व्यवस्थापन भएको जस्तो देखिन्छ, होइन। त्यो भइसकेपछि ब्युरोक्रेसीकोमा बस्ने मान्छेहरूको सोच परिवर्तन भइसकेको छ। अब हामीले फेरि बिजुली थप बनाउनु पर्छ र अब नयाँ लाइसेन्स माग्न जाँदा उहाँहरूको सोच लाइसेन्स दिइराख्नु अब जरुरी छैन, अब बिजुली पुग्यो भन्ने किसिमको फिलिङ भएको हो कि जस्तो बुझ्न थालिसकेको छ सर।
लाइसेन्स लिन कठिन छ डाक्टर साहब।
होइन, लाइसेन्स लिन एउटा प्रक्रिया छ, तर लाइसेन्स दिने निकायको अलिकति सकारात्मक सोच भएन भने त नदिन नि सकिन्छ नि।
हजुर, नदिन पनि सकिन्छ।
त्यहाँ त धेरै चिजहरू छन् त्यसका ब्याकग्राउन्ड पेपरहरू।
हजुर हजुर हजुर
त्यही भएर कता कता अहिले निकाय बिचमा पोजिटिभ इन्भाइरोमेन्ट त बन्दैछ, तर साँच्चै बिजुली नचाहिने पो हो कि भन्ने खालको सोच पनि डेभलप भएर गएको देख्छु म चाहिँ।
हजुर, एउटा डाक्टर साहब भन्नु।
म उहाँ डाक्टर साहबमा अलिकति एउटा कुरा थप्न मन लाग्यो कि यहाँ चाहिँ सबभन्दा अलिकति उहाँले ब्युरोक्रेसी भनेर भन्नुभयो, त्यसलाई म अलि त्यसलाई प्रिसाइजली इन्डिकेट के गर्न चाहन्छु भने अहिले नेपाल विद्युत प्राधिकरणको एक प्रकारको फियर, एक प्रकारको अनसर्टेन्टी, एक प्रकारको डर उसले के छ भने अहिले सरसर्ती हेर्दाखेरि अबको सेप्टेम्बरभित्रमा वा अगस्त सेप्टेम्बरभित्रमा यदि हामीले अपर तामाकोशी आयो भने लगभग हामी चाहिँ हामी इलेक्ट्रिसिटीमा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था
हजुर हजुर, बर्खामा आत्मनिर्भर हुने।
आउँछ र साथसाथै अबको एक वर्षको समय अवधिभित्रमा थप 200 मेगावाटको हाराहारीमा हामीले नेपाल सरकार वा पब्लिक सेक्टर र प्राइभेट सहित गरेर आइपिपी सहित गरेर चाहिँ 200 मेगावाट भयो भने चाहिँ त्यसको लगभग हामी चाहिँ 600 650 मेगावाट बराबरको हामी इन्स्टल क्यापासिटी बढाएर अवस्था हुन्छ।
हजुर,
र वेट सिजन भन्दा पनि हामी ड्राई सिजनमा पनि लगभग हामी चाहिँ एनर्जी ब्यालेन्सको अवस्थामा आउने छौँ। हो, त्यो अवस्था हेरेर र रिजनल मार्केटको टोटल एस्योर नभइसकेको अवस्थामा जुन पिपिए गर्ने निकायहरू छन् नि, अहिले जुन एनइआरसी भनेको छ, यो के अरे रेगुलेटरी कमिसन जुन छ, रेगुलेटरी कमिसनले त सिफारिस दिनलाई त के भएन, किनभने सरकारले विद्युत बढी उत्पादन नै गर्ने हो, बढी उत्पादन गरेर बढी कन्जम्सन बढाउने हो र एनर्जी ब्याङ्किङ अहिलेको हाम्रो सुरुवात हो, त्यस पछाडि हामी एनर्जी ट्रेडमा जान्छौँ भनेर त्यो त सरकारको नीति ठिक छ, त्यो अनुसार सिफारिस त गर्छ।
ठिक छ, ठिक छ। हजुर,
तर जब एनइएको ठाउँमा पुगेपछि एउटा उनीहरूलाई डर चाहिँ के हुन्छ भइरहेछ जस्तो मलाई लाग्छ भने हामीले यत्रो पिपिए गर्दै जाँदाखेरि हाम्रो रिजनल मार्केट एस्योर्ड नभइँदाखेरि केही प्रब्लम त पर्दैन भन्ने एउटा मानसिकताले काम गरेको चाहिँ छ है। अहिले चाहिँ
अब बिजुली त लिनु पर्यो, अब बिक्री भएन भने त्यसको कस्ट।
लिनु पर्यो, भएन भने के गर्ने होला, किनभने अलिकति उहाँहरूले लङ टर्म हेर्नु भएको छ, सरकारले त्योभन्दा लङ टर्म हेरेको छ।
हजुर,
सरकारले त्योभन्दा लङ टर्म के गरेको छ भने अल्टिमेटली हामी भारतीय ठुलो बजारमा बेच्छौँ, अल्टिमेटली हामी बङ्गलादेशको बजारमा हामी बेच्छौँ, यो हाम्रो लागि ठुलो, त्यसको लागि त हामीले आजैदेखि विद्युत उत्पादन गर्नु पर्यो नि लङ टर्मको लागि। हामी बेच्छौँ, किनभने अहिले पछिल्लो हाम्रो चाहिँ प्रोग्रेसहरू हेर्ने हो भने चाहिँ भारतमा हामीले विद्युत बेच्न सकिने प्रकारका चाहिँ हाम्रा नेगोसिएसनहरू अगाडि बढेका छन् होइन, हाम्रो समझदारीहरू भएका छन्। बङ्गलादेशसँग त हाम्रो समझदारी नै भइसक्यो हामीले बेच्ने भनेपछि हामी त 8000 मेगावाटसम्म त हामी 9000 मेगावाटसम्म त हामी बङ्गलादेशमा विद्युत बेच्न सक्ने हाम्रो तत्कालको लागि हाम्रो आशा छ नि त। त्यो हिसाबले सरकारले चाहन्छ भने हो अब विद्युत उत्पादन गरौँ भन्ने छ। तर विद्युत प्राधिकरणलाई अर्को समस्या के छ भने अब मानौँ यो सम्पूर्ण अहिलेको पाइपलाइनको भनौँ न, अहिले लगभग 2600 मेगावाट बराबरका त पाइपलाइनमै छन्, यी त आज भोलि पर्सि भन्नुको मतलब यो वर्ष वा अर्को वर्षमा त आउँछ आउँछ, हाम्रो सिस्टममा त जोडिन्छ।
आउने क्रममै रहे, आउने क्रममै रहे। हजुर हजुर,
अहिले सरसर्ती हेर्दाखेरि अब विद्युत प्राधिकरण चाहिँ कुन चरणमा प्रवेश गरेको छ भने एउटा चरणबाट उसको एकदमै ठुलो ग्रेजुएसन भएको छ। त्यो के हो भने अब अहिले तपाईँहरू बत्ती बढी प्रयोग गर्नुहोस्, एनर्जी बढी प्रयोग गर्नुहोस् भन्ने क्याम्पेनमा छ। जबकि हिजो हामी लोड सेडिङको त्यस्तो मार्क खेपेको हाम्रो देशले अहिले चाहिँ बढी ऊर्जा खपत गर्नुहोस् है भन्ने दिन आएको छ।
खेपेको हो,
त्यसैले के छ भने यो बिचको एउटा सर्ट टर्म अनसर्टेन्टी अथवा फियर, सर्ट टर्म फियर हामीसँग छ। त्यो कारणले पनि हाम्रोमा चाहिँ विदेशी लगानीहरूलाई हामीले पुरै एकोमोडेट गर्न, कम्फर्टेबली एकोमोडेट गर्न नसकेको अवस्था भने चाहिँ त्यो हो।
त्यो
तर यसको अर्थ यो होइन कि विद्युत प्राधिकरणले पिपिए गर्दैन, होइन, गर्छ, उसले गर्छ, तर के हो भने काहीँ न काहीँ एक प्रकारको यस्तो डर छ।
हजुर फेर छ। हामी यहाँ एकैछिन रोक्यौँ उप्रेती डाक्टर साहब, दुलाल डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो यो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी नेपालमा जलविद्युत क्षेत्रमा विदेशी लगानीको अहिलेको अवस्था, यसको सम्भावना र यसमा देखिएका अप्ठ्याराहरूका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा र लगानी बारेका जानकार डाक्टर सुरेन्द्र कुमार उप्रेती हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, ऊर्जा क्षेत्रमा निरन्तर क्रियाशील डाक्टर कृष्णप्रसाद दुलाल।
यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। एउटा डाक्टर साहब, जस्तो सरकारको प्रयास, सरकारले अब लगानी सम्मेलन गर्यो, अरू मार्फत पनि हामी आकर्षण गर्ने प्रयास गरिराखेका छौँ भनिराखेका छ, तर यति हुँदाहुँदै पनि लगानी किन आएन भनेर अहिले मूल्याङ्कन गर्न जरुरी छैन सरकारले?
त्यो चाहिँ बेला भयो कि जस्तो लाग्छ, किनभने अब एक वर्षको होमवर्क त गर्न, एक वर्षमा के कमिटमेन्ट आयो त, कति प्रक्रिया बढ्यो त होइन।
हजुर,
अब साँच्चै हाम्रो स्ट्राटेजी अलिकति चेन्ज गर्नुपर्छ कि भन्ने सरकारले अलिकति पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। जसरी डाक्टर साहबले पनि अघि भन्नुभयो, सोचे जस्तो आएको छैन होइन। अब एक आध एउटा आउने हो कि जस्तो ट्रेन्ड मात्रै देखिसकेको छ। साँच्चै आयोजना निर्माणमै जानु त यो अप्पर कर्णाली र अरुणको चिजले, अरुण त अब करिब करिब बन्न थालेको न्युजहरू आइरहेको छ होइन, बन्न थालेको छ, तर अप्पर कर्णालीको पनि अझैसम्म क्लियर भइसकेको छैन।
हजुर
त्यही भएर सरकारले अलिकति मूल्याङ्कन गर्न जरुरी देख्छु म चाहिँ।
हजुर। एउटा डाक्टर साहब, जस्तो अब नेपालमा हुन त अब स्वदेशी जलविद्युत आयोजनाहरूमा पनि ढिलाइ भइरहेको छ। तामाकोसीमै अनेक समस्या आयो, भूकम्प आयो, अहिले पेनस्टक पाइप अब हाइड्रोमेकानिकलमा ठेकेदारले बेलामा काम नगरेकाले समस्या आयो, पछि सर्दै गएको छ। अब विदेशी लगानीमा बन्ने भनेका जुन दुई ठुला आयोजनामा पनि भन्न सकिरहेका छैनन्, फाइनेन्सियल क्लोजरै गर्न नसकेको अवस्था। अब अरुण तेस्रोलाई त वैदेशिक लगानी भन्यो, नेपाली ब्याङ्कले चाहिँ नि फाइनेन्स गर्नुपर्ने अवस्था आयो। उनीहरू कम्पनी जिम्मेवार हो कि यहाँका प्रक्रियाहरू जिम्मेवार हुन्?
यो विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने
हजुर,
मैले अघि भने जस्तै केही हाम्रा फन्डामेन्टल समस्याहरू पनि छन्, केही हाम्रा केही अनिश्चितताहरू पनि छन् र केही प्रक्रियाहरू पनि छन्।
छन्। हजुर
यो एउटै कुराले होइन, एक किसिमको कम्बिनेसन जस्तो भइराखेको छ यहाँनिर।
हजुर हजुर,
यो उसमा हो, जस्तो प्रक्रियाको बारेमा हामी कुरा गर्ने हो, एक्ज्याक्टली।
सबै चिजले प्रभाव पारिरहेको छ। अब कहिलेकाहीँ स्थानीय विरोध हुन्छ, कहिले हजुर
अब प्रक्रियाको बारेमा कुरा गर्ने हो भने हामीसँग यसको थुप्रै लाइन मिनिस्ट्री वा डिपार्टमेन्ट वा निकायहरू छन्, उहाँहरूबाट हामीले क्लियर गर्नुपर्छ। हामी फन्डामेन्टली के सोचौँ भने हामी अलिकति ओपन सोसाइटीमा प्रवेश गरेका छौँ।
हजुर हजुर
ओपन सोसाइटीमा प्रवेश गर्दाखेरि हामीले के हुन्छ भने अब एउटा निकायले कुनै एउटा आयोजना गर्यो भने त्यो निकाय, त्यो आयोजनाको फाइदा के हुन्छ, बेफाइदा के हुन्छ, जनताले त्यसप्रति आवाज के उठाउँछन्, सरकारको अवधारणा के हो, अनि लगानीकर्ताको इन्ट्रेस्ट के हो, त्यो सबैको बारेमा छलफल हुन्छ।
हो
यो छलफल हुँदा केही विवादहरू आउँछन्, त्यसैले त्यसमा अगाडि बढ्छ।
हजुर,
तर जति समयभित्रमा त्यो सिद्धिनुपर्ने हो त्यो चाहिँ भइराखेको छैन।
भइरहेको छैन।
भनेपछि कोअर्डिनेसन काहीँ न काहीँ डाक्टर साहबले त पटक पटक भनिरहनु भएको छ नि,
नाफामूलक त छ भनेर हामी अब लगानीकर्ताहरूलाई सन्देश दिन त खोजिएको देखिन्छ होइन डाक्टर साहब?
छ छ छ छ हुन्छ, दीर्घकालसम्म नाफा हुन्छ।
लगानी गर्यो भने नाफा हुन्छ, नाफा हुन्छ भन्ने, तर त्यो कति उनीहरूले विश्वास गर्छन्, गरिराखेका छन् भन्ने चाहिँ प्रश्न।
पछिल्लो
हजुर
समयमा चाहिँ एउटा बिचबिचमा यो पोलिटिकल वृत्तमा पनि कुरा हुन्छ कि नि, यो फाइनेन्सियल क्यापिटलिजम भने पछिल्लो समय चाहिँ अहिले के भयो भने यो विश्व अर्थतन्त्र नै अलिकति सिफ्ट कता भयो भने पहिला चाहिँ यो म्यानुफ्याक्चरिङ बेस, इन्डस्ट्रियल बेस थियो लगानीको, त्योबाट अलिकति सरेर यो फाइनेन्सियल क्यापिटलिजमको यात्रामा गएको छ भनेर अहिले त पोलिटिकल वृत्तमा त व्यापक चर्चा भयो।
हजुर हो
अस्ति हाम्रो नेकपाको अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा राख्नु भएको छ त्यो कुरा।
हजुर
अनि थुप्रै लिट्रेचरहरू अहिलेको पछिल्लो समयको लिट्रेचरहरूमा पनि त्यो आएछ। त्यो भन्न खोजेको के हो भने पछिल्लो समयमा हाम्रो जस्तो ट्रान्जिसनल इकोनोमी, सङ्क्रमणकालीन अर्थतन्त्र भएको देशमा, कम विकसित, अति कम विकसित क्षेत्रमा देशमा चाहिँ अहिलेको समस्या के भइराखेको छ भने यो दीर्घकालमा लगानी गरेर त्यसको आउटपुटबाट नाफा लिने भन्दा पनि यो क्यापिटल गेन प्राप्त, क्यापिटल गेन भन्छ नि, केलाई भन्छ त्यसलाई पुँजी लाभ के भन्छ, यो पुँजी लाभ लिने भने के आज जग्गामा चाहिँ करोड रुपियाँ लगानी गर्यो भने चाहिँ भोलि 2 करोड 3 करोड हुने, तर आज लगानी गर्यो भने चाहिँ 5 वर्ष पछाडि 6 वर्ष पछाडि रिटर्न आउने होइन।
तुरुन्त। हजुर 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 हो
भनेपछि त मान्छेले त आजको भोलि नै डबल हुन्छ भने त्यतापट्टि गर्छ नि।
हो
त्यसैले हाम्रा केही यस्ता सेक्टरहरू छन् अर्थतन्त्रमा चाहिँ हाम्रो लगानी र संसारभरिको लगानी अहिले प्राय हाम्रा जस्ता अर्थतन्त्रमा चाहिँ के भने यो क्यापिटल गेनमा बढी केन्द्रित भयो, जसले गर्दाखेरि के भयो भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन पनि त्यहाँ लगानी गर्न चाहने बरु होइन भने यत्रो प्रायोरिटी सेक्टरमा चाहिँ हामीसँग 3% पनि लगानी पुग्न सकेका छैन अहिले।
इन्फ्रास्ट्रक्चरतिर जुन लङ रनमा। हजुर हजुर हो
हाम्रो आजको अवस्थामा 3% लगानी पुग्न सकेको छैन। आउटस्ट्यान्डिङ हामीले लोन हेर्ने भने, हाम्रो राष्ट्र ब्याङ्कको रेकर्ड हेर्ने भने हाम्रो यत्रो प्रायोरिटी सेक्टर, यस्तो नेपालको भविष्य भनेकै ऊर्जा, हाइड्रो इलेक्ट्रिसिटी, त्यहाँ चाहिँ 3% पनि लगानी नहुने, तर यसको डबल वा ट्रिपल चाहिँ हाम्रो हायर पर्चेजमा जाने भनेपछि चाहिँ हाम्रो के रहेछ भने ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन प्लस लगानीकर्ता पनि केमा गयो भने यो चाहिँ एकदमै सर्ट टर्म फेनोमेनामा चाहिँ अल्झिए, त्यसले गर्दाखेरि
हो हो। अब कति कति वर्ष एउटा लामो समयको ऋण दिनुपर्ने अवस्था आयो धेरै लामो समय।
आयो आयो
अब कहिलेकाहीँ ब्याङ्कहरूको सिइओहरूसँग कुरा गर्दाखेरि उहाँहरू चाहिँ अब लगानी त जलविद्युतमा आवश्यक हो, तर खोलामा लगानी गर्ने हो यो, कहिलेकाहीँ चाहिँ यसले यसमा अनेक किसिमका खतराहरू, अब हाइड्रोलोजीदेखि लिएर अनेक खतराहरू छन् भनेर उहाँहरू हामीसँग भन्नुहुन्छ।
छन्।
एउटा हिसाब जस्तो यो विदेशी लगानीमा अहिले भएका आयोजनाहरूमा बेला बेलामा स्थानीयको अवरोधहरू देखिन्छ, राजनीतिमा पनि माथिल्लो कर्णालीबारे पनि दुईवटा भनाइ छ, यो नेपालले बनाउनु पर्थ्यो किन विदेशीलाई दियो भन्ने छ। अरुण तेस्रो पनि अब अरुण क्षेत्र धेरै नै लाभदायक, बढी प्रफिट हुने त्यो बेसिन हो, यसलाई हामीले प्रयोग गरेनौँ भन्ने छ। अर्को यी विदेशी लगानी चाहिँ देशको अर्थतन्त्र विकासका लागि नै हो है, नाफा मात्रै कमाउन यी आएका होइनन् भन्ने भावनामा जनसाधारणलाई जानकारी गराउन कति कति जरुरी छ। र अब हुन त सार्वजनिक सुनवाईहरू हुने गर्छन्, तैपनि त्यहाँ जनसाधारणलाई त्यसबारेमा त्यति जानकारी नभएको दिन्छ। यो पक्ष कति महत्त्वपूर्ण हो?
यो महत्त्वपूर्ण, एकदमै धेरै नै महत्त्वपूर्ण हो। तर हामीले हाम्रा जानकारीहरू, इन्फर्मेसनहरू चाहिँ तल्लो तहसम्म पुर्याउन सकिराखेका हुँदैनौँ र कति केसमा पुर्याउन चाहेका पनि हुँदैनौँ कि जस्तो पनि लाग्छ।
हजुर
अब हाम्रो यो राजनीतिक व्यवस्थाले नै दुई किसिमको विचारहरू तलैबाट उत्पादन गरेर ल्याएर आइराखेको हुन्छ कुनै पनि चिजको। आज बजारमा जे चिज हुन्छ त्यसको दुई पक्षहरू तुरुन्त तयार भइहाल्छन्।
हजुर हजुर
अहिले तपाईँले निजगढ एयरपोर्टको कुरा गर्नुहोस्, एमसिसीको कुरा गर्नुहोस्, होइन, अब दुवै पक्षका तर्कहरू उत्तिकै बलिया हुन्छन्, होइन।
हो हो
अब कि त आफैले त्यसमा विज्ञता हासिल गरेर पुरै हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, त्यस्तै एक्सपिरियन्स गराएछ भने थाहा हुने भयो, होइन भने एउटा लेमेन मान्छेलाई जतापट्टि पनि बगाउन सकिने खालको तर्कहरू हुन्छन्। त्यही भएर यो चाहिँ म चाहिँ सिस्टमकै बाई प्रोडक्ट भन्छु हाम्रो प्रजातान्त्रिक व्यवस्थाको। कि त अब हामी चाइनाको जस्तो व्यवस्था भएको भए त्यहाँ त त्यत्रो थ्री गर्ज ड्याम बन्दा पनि खोइ विरोधको स्वरहरू बाहिर बजारमा आइपुगेन।
हो
अब युरोपतिर विरोध त गरे, अब युरोपतिरको विरोधले अमेरिकातिरको विरोधले त्यहाँ रोकिने कुरो भएन, होइन।
त्यहाँ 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 छुने कुरा आएन। हजुर
त्यही भएर अब यो हाम्रो सिस्टममा त्यो हुन्छ। अब 20 लाख मान्छे रिप्लेस गर्दा के चाहिँ भएन होला त्यहाँ भन्नु, के वातावरण जोगदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर ऐतिहासिक कुराहरूदेखि लिएर, होइन। अब विकासले त ल्याउँछ नि यो कुराहरू, होइन। अहिले अब निजगढको कुरामा हेर्नु त कति साह्रो यो स्ट्रङ छ यो दुवै पक्षको लबीहरू नि, अदालतमा गएर स्टे अर्डर आयो नि, काम त रोकियो। अब यी क्लाइमेट
वन कटान हुने पनि त्यत्तिकै महत्त्वपूर्ण हो वातावरणको कुरो, अब बाटो चाहिने पनि उत्तिकै, अब एयरपोर्ट चाहिने पनि उत्तिकै महत्त्व।
अब यो फेरि यो नेपालकै मात्रै पनि होइन, अब हामी संसारकै चिजमा देख्छौँ यो विकासमा अथवा यो क्लाइमेट चेन्जका कुराहरूमा यो विपक्षी लबीहरू पनि उति नै बलियाहरू छन्, होइन।
हजुर हो
जहाँ त्यसको सम्मेलन हुन्छन् बाहिरपट्टि नारा जुलुसका उति ठुल्ठुलै कार्यक्रमहरू हुन्छन्, संसारभरिबाटै मान्छे भेला भएका हुन्छन् यो पनि, होइन। अब यसलाई कसरी म्यानेज गर्ने भन्ने चिज हो। तर हाम्रो देशमा चाहिँ सार्वजनिक सुनवाईहरू एउटा जस्तो झारा टार्ने खालको हुन्छ, त्यहाँको अलिकति नेतृत्व खालका राजनीतिमा अलिक चनाख भएका मान्छेहरूलाई मात्रै थाहा भएको हुन्छ।
हजुर
साँच्चै जानकार ती बिचरा अब त्यत्रो ठुल्ठुलो ठेली पढ्न सक्ने कोही पनि हुँदैनन्।
हो
अब त्यहाँ कति कुरा फेरि कार्यक्रम त एउटा 2-3 घन्टाको कार्यक्रम नै हुने हो, सबै कुरो भन्न सकिने अवस्था पनि होइन, होइन, भन्न पनि गाह्रो छ।
हो हो हो
अब यो अलिकति मोडल नै चेन्ज गर्नुपर्ने हो कि साँच्ची कसरी चाहिँ लोकल जनतालाई नि इन्भल्भ गराएर काम गर्ने कुरा आफैमा छँदैछ, होइन।
हो
तर उनीहरूका सरकारका विषयलाई सम्बोधन नगरी जाँदा आयोजनाले लामो समयसम्म त्यसका असरबाट दुःख पाउने कुराहरू चाहिँ देखिएका छन्। अब यी विषय सम्पूर्ण निर्मूल पार्न सक्ने विषय पनि होइनन्, तर काहीँ न काहीँ अलिकति इन्फर्मेसन सेयरिङमा चाहिँ हामीले अलिकति बढी नै मेहनत गर्नुपर्छ कि त्यसरी जानुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर जस्तो अब खिम्ती आयोजना होइन, भोटेकोशी आयोजना, अब विदेशी लगानीमा निर्माण भए, तिनीहरूले प्रशस्त लाभ पनि लिए, अर्को आयोजना बनाउन पनि सक्थे त्यही त्यसबाट को लाभले, तर उनीहरू फर्केर गए। तामाकोशीमा पनि
तामाकोशीबाट हिँडे उनीहरू।
हिँडे, लगानी अब अन्य अध्ययनका लागि थुप्रै रकम गरेर हिँडे। यसले अन्तर्राष्ट्रिय लगानीकर्ताहरूलाई कस्तो सन्देश दिन्छ?
त्यसले नकारात्मक सन्देशै गयो, किनभने एसएन पावर त अब युरोपको एउटा ठुलो बजार, ठुलो कम्पनी नै हो होइन।
हजुर,
अब खिम्ती सकेपछि उनीहरूले गर्छन् भन्ने सोच चाहिँ थियो।
हो,
अब खिम्तीकै चिजले मार्केटलाई यस्तो अथवा सम्पूर्ण नेपाललाई उनीहरूको नेगेटिभमा बनाइदियो, विज्ञ मात्रै होइन, प्राधिकरण मात्रै होइन होइन।
बनाइदियो। हो। अनि त्यसले वैदेशिक लगानीप्रति नै अलिकति वितृष्णा, यिनीहरू नाफा खाने मात्रै भन्ने एउटा गयो है त्यसले।
अब त्यो भयो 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 गयो।
हो
अब त्यहाँ अब समस्या त थिए, किनभने प्राधिकरणसँग नै अनुभव थिएन त्यति बेला, पिपिए गर्दा कमजोरीहरू भयो होला।
हो,
तर यो चरणमा प्राधिकरणले धेरै कुरा सिक्यो। अहिले आउँदाखेरि प्राधिकरण पनि आफ्नो नेगोसिएसन स्किलमा धेरै डेभलप गर्यो, उसले पनि आफ्नो स्वार्थहरू रक्षा गर्न सक्ने हैसियतमा पुग्यो। तर उनीहरू चाहिँ थाहा छैन, त्यसपछि त्यति धेरै इन्ट्रेस्टेड भएनन् र यहाँ अध्ययन गरेर पनि भुटानतिर गयो भन्ने सुन्यो। यसो तामाकोशी 5 त उनीहरूले अध्ययन गरेको थियो होइन, त्यसलाई निर्माण चरणमा लान चाहेनन् उनीहरू।
हजुर हजुर, हो
अब पछिल्लो चरणमा पिपिए त्यो लेभलको पिपिए त उनीहरूले पाउने सम्भावना थिएन।
हो।
अब मलाई एनइएसँगको नेगोसिएसनबारे धेरै जानकारी छैन, उनीहरूको पिपिए अगाडि बढ्न सकेन जस्तो लाग्छ।
तपाईँ एनइएको बोर्डमा नि हुनुहुन्थ्यो नि होइन?
म बोर्डमा हुँदा पनि त्यो प्रसङ्गहरू त्यति बेला आइपुगेको थिएन।
आएन, त्यो त भइसकेको थियो
तर प्राधिकरणको सम्बन्ध खिम्तीवालाहरू, भोटेकोवाली कोशीवालाहरूसँग सकारात्मक सम्बन्ध अहिलेसम्म पनि छैन।
अहिलेसम्म छ भने। यद्यपि अब खिम्ती प्राधिकरणकै स्वामित्वमा आउने बेला भयो, तुरन्त आउँदैछ।
आदि चाहिँ स्वामित्व अब आउँदैछ, अब तुरुन्त आउँदैछ।
हजुर, एउटा डाक्टर साहब, जस्तै ठुला आयोजनाहरूको कुरा आयो कि नेपालमा विवाद किन सुरु हुन्छ जस्तो लाग्छ डाक्टर साहब? यसमा कहिलेकाहीँ भनिन्छ यहाँ एजेन्टहरू छन्, अब लगानी गर्नेहरू कम्पनीका मान्छेहरू छन्, उनीहरूको चलखेल हुन्छ र एउटा कम्पनीको एजेन्टको अर्को एजेन्ट बिचको द्वन्द्वले यी अनेक नकारात्मक विषयहरू चर्चामा आइराख्छन् भनिन्छ। यहाँहरू यो अध्ययन अनुसन्धानको क्रममा यस्तो देख्नु भएको छ डाक्टर साहब? अब मन्त्रालयमा पनि यहाँहरू हुनुहुन्छ।
यहाँले प्रश्न उठाउनुभयो, यस्ता ठुला आयोजना हुँदाखेरि काफी विवाद आउँछ भन्नुभयो र यस्तो विवादहरू चाहिँ मैले यही पोइन्टमा आउँदैछु कि यस्तो विवादहरू चाहिँ ठुला आयोजनाको बारेमा काफी पक्ष प्रतिपक्ष भएर प्रोजेक्टलाई नै असर हुने गरेका डिस्कोर्सहरू क्रिएट हुन्छन् अनि त्यसले प्रोजेक्ट सफर गर्छ अथवा देश सफर गर्छ भन्ने यहाँले कुरा गर्नुभयो।
हजुर, जस्तो बुढी गण्डकीमा पनि। हजुर हजुर हजुर, हो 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 हो,
यो हाम्रो लागि दुर्भाग्य हो।
हाम्रो लागि दुर्भाग्य हो।
र अझ यसलाई अलिकति थप कुरा के गरौँ भने हाम्रो जस्तै लेभल अफ डेभलपमेन्ट भएका संसारका धेरै देशहरू, कमजोर देशहरूमा जहाँ पनि यस्तो हुन्छ। भनेपछि के कुरो हामीले बुझ्नु पर्यो भने हाम्रो सरकारको एजेन्सी भन्छ नि, लेजिटिमेट एजेन्सीहरू छन् नि, तिनीहरू असाध्यै मजबुत छैनन् भन्ने बुझ्नु पर्यो योबाट चाहिँ।
हजुर, बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो।
यदि सरकार स्ट्रङ भएको भए यी कुराहरू धेरै सबसाइड भएर गइहाल्छन्।
हो, एउटा यसैमा म जोडेँ डाक्टर साहब, यसैमा जोडेँ।
नम्बर वान,
जस्तो शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने हाम्रो त्यस्तो एक दुईवटा सानातिना घटनाभन्दा बाहेक छैन।
जटिल छैन, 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 बिल्कुल छैन।
अहिले हेर्ने हो भने बन्द हडताल पनि छैन, तर लगानी गइराखेको छ जहाँ हिंसा छ। अफगानिस्तान जस्तो राष्ट्र जहाँ द्वन्द्व छ, इथियोपिया जस्तो राष्ट्र जहाँ अहिले पनि शान्ति सुरक्षाका समस्याहरू छन्, त्यहाँ ठुलो मात्रामा लगानी पनि गइरहेछ, उनीहरू आफै पनि जलविद्युत आयोजना बनाइराखेका छन्, विदेशी लगानी पनि छ। यो काहीँ न काहीँ हाम्रो प्रक्रियागत त्रुटिहरू र सरकारका प्रयासहरू त भए, तर ती प्रभावकारी भएनन् भन्ने यसबाट पाठ सिक्नुपर्ने जरुरी देखिन्छ होइन?
पहिलो यहाँलाई मैले अघिको कुरालाई नै म जोड्छु कि हुन त के रहेछ भने लगानीलाई केले सबभन्दा बढी प्रभाव पार्छ वा केले अट्र्याक्सन गर्छ, के के त्यस्ता भेराइबलहरू छन् भनेर हामीले हेर्दाखेरि हामीसँग जुन अध्ययन गरेका हाम्रा सैद्धान्तिक कुराहरू अलिकति मेल खाँदैनन्।
हो,
त्यो के हो भने जस्तो भनौँ न ब्याज दरको अवस्था कस्तो छदेखि लिएर हामी यावत कुराहरू गर्छौँ, रेट अफ रिटर्न यहाँ यावत कुराहरू गर्छौँ।
मेल खाँदैन। हजुर, कस्तो छ जस्तो।
तर त्यो सँगसँगै हामीले चाहिँ के बुझ्नुपर्ने रहेछ भने नि यो सरकारी इन्सेन्टिभ्स वा ब्याज दर वा अन्य कुराहरूभन्दा पनि लगानीलाई प्रभाव पार्ने भनेको कुरा चाहिँ त्योभन्दा अन्य कुराहरू हुन्छन् कि।
हजुर,
अघि मैले भने नि सबभन्दा पहिलो कुरा त के हो भने political stability, market assurance, currency risk, यस्ता विषयहरू छन् नि, यी चाहिँ महत्त्वपूर्ण भएर आइदिन्छन्।
हो, 20-30 वर्ष 40-50 वर्षको हेर्ने कुरा आयो जलविद्युतमा त हो।
हेर्ने हो, ती चाहिँ महत्त्वपूर्ण कुरा भएर आइदिन्छन्।
हजुर,
त्यसैले गर्दाखेरि के हो भने आज हामीले, म यहाँलाई यहाँबाट के भन्न चाहन्छु भने यदि आज हामीले मात्र पनि साउथ एसियामा हाम्रो एनर्जी मार्केटलाई अस्योर गर्न सक्यौँ भने म के एकदमै निश्चिन्त छु भने म चाहिँ लगानी जति पनि आउँछ।
हो, मार्केटको मुख्यतः मार्केटको कुरा।
एउटा डोमेस्टिक मार्केटमा पनि हामीले के भन्न सक्नु पर्यो भने नेपाल सरकारले के अस्योर गर्न सक्नु पर्यो इन्भेस्टरहरूलाई भने त्यो इन्भेस्टर भनेको डोमेस्टिक पनि फरेन इन्भेस्टर पनि दुइटैलाई के एस्योर गर्न सक्यो भने दीर्घकालसम्म तिमीले उत्पादन गरेको विद्युत हामी हाम्रो इकोनोमीमा एब्जर्ब गर्छौँ वा हामीसँग एब्जर्ब गरेर बाँकी रहेको विद्युत हामी बेच्छौँ भनेर यदि हामीले अस्योर गर्न सक्यौँ, उनीहरू एस्योर भयो भने लगानीको समस्या हुँदै हुँदैन।
हजुर हजुर,
त्यसैले के रहेछ भने मार्केट चाहिँ ठुलो कुरो रहेछ। यो मार्केट अस्योरेन्सको लागि हामीले सबभन्दा बढी ध्यान दिनुपर्छ, काम गर्नुपर्छ।
यसमा जस्तो डाक्टर साहब, यसमा अब अन्तर्राष्ट्रिय बजारको सरकारले एस्योर गर्न सक्ने अवस्था आएन होइन।
होइन, अहिले केही काम भइरहेछ, अहिले थुप्रै
अहिले केही काम भइरहेको छ। सरकारले नै पिपिए गर्यो, डलरमा पिपिए गर्यो भने पनि खतरा छ नि होइन, रिस्क छ, करेन्सी
करेन्सी रिस्क भयो भनौँ न, अब त जसले सुकै गरोस् करेन्सी रिस्क छ, चाहे सरकारले गरोस् वा अन्य निकायले गरोस् छ।
करेन्सी रिस्क छ, करेन्सी। एउटा डाक्टर साहब, जस्तो अहिले डाक्टर साहबले भन्नुभएको जस्तो अहिले भारतले अब केही वर्ष के अभियान चलायो भने सौर्य ऊर्जालाई बढी प्राथमिकता दिने, बढी लगानी गर्ने, यसको उपयोग गराउने भनेर उसले अभियान चलाएर भारी मात्रामा सौर्य ऊर्जा उत्पादन गर्यो। तर अब अहिले के महसुस गरेको देखियो भने सौर्य ऊर्जा मात्रै त हुँदो रहेछ, बेलुका राति त घाम लाग्ने कुरा आएन। यसपछि बिजुली र सौर्य ऊर्जालाई मिश्रण गरेर जानुपर्ने उसले महसुस गरेरै हुनसक्छ। नेपालसँगका विभिन्न सम्झौताहरूमा अलिकति सकारात्मक आएको देखिन्छ। बङ्गलादेशले 500 मेगावाट बिजुली माथिल्लो कर्णाली आयोज प्रवर्धकसँग खरिद गर्ने, जिएमआरसँग खरिद गर्ने सहमति जनाएको छ। र प्रसारण लाइनको सम्बन्धमा एमसिसीको बुटोल गोरखपुर लाइन जुन एमसिसीको सहयोगमा बन्ने भनिएको छ, अब त्यसमा विवाद छ। एमसिसी सरकार पास गर्छु भनेर प्रतिबद्ध भएर लागिराखेको छ, ठुलो विरोधको स्वर पनि छ। यी सन्दर्भमा भारतसँग भएको सकारात्मक सहमति सम्झौताहरू, बङ्गलादेशले बिजुली किन्न देखाएको, बङ्गलादेशको मन्त्री परिषदले गरेको अनुमोदन र अहिले भारतले ऊर्जामा जलविद्युतको आवश्यकता महसुस गरेको स्थितिलाई हेरेर बजारप्रति बिजुली चाहिँ बिक्री हुन्छ है अब यो क्षेत्रमा भन्ने एउटा निश्चिन्तताको स्थिति सृजना भएको देखिन्छ।
अब सकारात्मक परिचित्रहरू त देखिन्छ होइन, तर हामीले धेरै पहिलादेखि नै भन्दै आएका विषयहरू चाहिँ के हुन् भने भारतले बिजुली लिन सक्छ।
हजुर,
अब थ्योरिटिकल कुरा नलिन त नलिराखेकै छ, हामी लिइरहेछौँ होइन।
लिन सक्छ, नलिन पनि सक्छ, नलिन त नलिरहेकै छ। हजुर हजुर
नलिँदा पनि उसले नेपालको बिजुलीलाई ब्याकअपमा मात्रै राखेर काम गरिरहेको छ। साँच्चै नेपालको यो चिज ल्याएर चाहिँ मैले यसरी डिमान्ड म्यानेज गर्छु भन्ने किसिमको वेमा काम गरेको छ जस्तो लाग्दैन, एउटा कुरा।
हजुर हजुर,
अर्को कुरो मैले पहिला पहिला पनि तपाईँसँगै डिस्कसनमा पनि निकालेको थिएँ, हामीले बिजुली कम्पिटेटिभ बनाउनै सकेका छैनौँ। अब भारतको बजारमा उपलब्ध हुने बिजुलीभन्दा कममा दिन सकेनौँ भने त्योभन्दा महँगो हुन सक्यो भने त कसरी लिन्छ होला त, होइन?
त्यो अब हाम्रो त अलिकति महँगै छ बिजुलीको दर रेट, यस हिसाबले त बजारमा त प्रतिस्पर्धा गर्न सक्नु पर्यो।
अब महँगो छ,
यद्यपि बङ्गलादेशले चाहिँ अब उसको ठुलो आवश्यकताको हिसाबले जिएमआरसँग अलिक माथिल्लो रेटमै सम्झौता गर्ने भनेको छ।
बङ्गलादेशले त अब त्यसलाई त्यसको अल्टरनेट के त त्यसरी पनि हेरेको छ होइन।
हजुर, हो,
अब भारतसँग चाहिँ ठुलो स्केलमा जान त टाइम लाग्छ होला, त्यसको लागि चाहिँ हाम्रो विद्युत कम्पिटेटिभ हुन जरुरी छ। अब उदाहरणको लागि हेरौँ न, तामाकोसी सस्तो आयोजना थियो नि सुरु गर्दाखेरि, अब हामीले सुनेको 35 अरब मात्रै थियो कस्ट, आज 70 अरब कटिसक्यो।
हो, 80 80 80 82 होला कि भन्ने।
अब कति पुग्छ सरलाई अलिक बढी जानकारी छ होला मलाई भन्दा, होइन?
हजुर,
अब थाहा छैन हामी कहाँ चुकिरहेछौँ। अब आकर्षक आयोजनालाई पनि हामीले समय र कस्टमा बनाउन सकेनौँ भने यसले कसरी हाम्रो बिजुली कम्पिटेटिभ हुन्छ?
हो,
एउटा पाटो त्यो। अर्को बाटो हामीले हाम्रा बजारमा सामानको मूल्यलाई नियन्त्रण गर्न सक्दैनौँ हामी। सिमेन्ट, आज सिमेन्ट मेरो विचारमा नेपाललाई पुग्नेभन्दा बढी उत्पादन हुन्छ, तर दाम त घट्दैन। फेरि मार्केटले एब्जर्ब गर्नेभन्दा बढी उत्पादन हुँदा पनि दाम घट्दैन,
हजुर, उत्पादन मागभन्दा उत्पादन बढी भएर उहाँहरूले उत्पादन घटाउनु भएको छ, रोकिराख्नु भएको छ, अहिले आधी आधी उत्पादन गरिराख्नु भएको छ।
नै घटाउनुहुन्छ, कार्टेलिङ त्यसरी गर्नुहुन्छ। अब सरकारले यो सेक्टरमा काम गर्न जरुरी देख्छु म, किनभने डन्डीको भाउ सिमेन्टको भाउमा कन्ट्रोलिङ गर्न जरुरी छ यो, होइन? यो रेगुलेसन एकदम कमजोर छ चिजहरू।
हजुर,
अब बजारमा एकदम कि त प्रतिस्पर्धा हुन दिएदेखि यसको कस्ट घट्थ्यो होला, त्यो होङ्सी भन्नेलाई उत्पादन गर्न पनि दिँदैन भन्ने सुनिन्छ। एउटा सेलेक्टेड लेभलभन्दा उत्पादन गर्न नदिएपछि त उसले पनि कस्ट बढाउनु पाइहाल्यो। अब उसले बजार अरू खाने गरी उत्पादन गरिदियो भने त कम्पिटिसन भएर सबै घट्थ्यो, होइन? त्यो कारणले जलविद्युत कस्टलाई कम गर्न पनि सकेका छैनौँ हामीले। यो सानाको हालत त झन् गाह्रो छ, किनभने अहिलेको पिपिए रेटले प्रोजेक्ट यहीँ फिजिबल हुनै नसक्ने अवस्था भइसकेको छ। अब प्राधिकरणले यिनीहरूसँगै लिएर दिने हो उता, होइन? त्यो भएर प्राधिकरणको आफ्नै कस्ट महँगो परिसकेपछि त्यहाँको बजारमा अहिले 3 रुपियाँ भारूमा बिजुली त्यो सेयर मार्केटमा उनीहरूको त कारोबार हुन्छ, त्यतिमा देखिन्छ यसो नेटमा हेऱ्यो भने।
हजुर, डेली
अब 3 रुपियाँ भारू त हामीले तिर्ने नै 10 रुपियाँ नै छ, घर आइसले तिर्ने नै, होइन?
हो
त्यो कारणले हामी कम्पिटेटिभ नहुन्जेलसम्म इन्डिया पनि एसुरेन्स भएको छैन। अब तिमीहरूको बिजुली कम्पिटेटिभ छैन भन्ने किसिमको सोच इन्डियाको हुन्छ, होइन? अब हामीले फेरि ल 10,000 मेगावाट एकैचोटि दिन सक्ने अवस्था भयो भने अलिकति महँगो भयो भने त भरपर्दो त छ नि त भन्ने खालको सोच हुन्थ्यो होला।
हो,
हामी त्यो लेभलमा पनि पुगिसकेका छैनौँ, होइन? अब केही समय लाग्छ होला मेरो विचारमा। यस्तै चिजले बजारलाई एउटा सस्टेनेबल बनाउनलाई चाहिँ बिजुलीको रेट पनि घट्न जरुरी छ र अलिकति कस्टमा हामी कम्पिटेटिभ भयौँ भने त बजार त पोजिटिभ जान्छ कि जस्तो देख्छु म।
हजुर। अन्त्यमा छौँ डाक्टर साहब, अब के होला त डाक्टर साहब, नेपालको जलविद्युतमा हामीले अपेक्षा गरेका जस्ता महत्त्वपूर्ण क्षेत्र वैदेशिक लगानीका लागि यो नै महत्त्वपूर्ण क्षेत्र देखिएको छ अलि ठुलो मात्रामा, यो आउला कि यस्तै एक दुईवटा आउने, दसौँ वर्ष धकेलिने, बिजुली उत्पादन नहुने, वातावरण पनि अब समन्वयको अभाव सरकारी निकायहरूको बिच, अलिकति हेजिङ फन्डको प्रश्नहरू, यसरी नै जाला कि अब सरकारको भूमिका यसमा सबैभन्दा महत्त्वपूर्ण देखिन्छ है?
यसमा यस्तो छ, यसलाई दुई तरिकाबाट हेरौँ हामीले।
हजुर,
पहिलो कुरो के हो भने यसको अब भविष्य कस्तो छ भन्ने कुरै आयो।
हो,
यसलाई कसरी हेरौँ भने पहिलो कुरो हामीले चाहिँ अब डोमेस्टिक एनालिसिस गरौँ, त्यसको एनर्जी मार्केटको डोमेस्टिक एनालिसिस गरौँ। यावत कुराहरू धेरै समस्या पनि छन्, सम्भावना पनि छन्। डोमेस्टिक एनालिसिस गर्दाखेरि के भने हामी हाम्रो अर्थतन्त्र अब हाम्रो स्टेबिलिटी पश्चात अब जसले जे भए पनि एउटा सर्टेन रेटमा ग्रो हुँदैछ भनेपछि हाम्रो एनर्जी निड पनि त्यही अनुसारले बढ्दैछ।
हजुर,
इन्डस्ट्रियलाइजेसन प्रोसेस अगाडि बढ्दै जाँदा हाम्रो एनर्जी डिमान्ड पनि बढ्दै जान्छ अनि हाम्रो इलेक्ट्रिफिकेसन पनि देशभरि त्यही गतिले जाँदैछ। हाम्रो यो इलेक्ट्रिसिटी एनर्जी कन्जम्सन प्याटर्न पनि चेन्ज हुँदैछ। हिजो हामी चाहिँ 191मा थियौँ भने आज हामी 250 भने हुँदै हुँदै हामी अन्त्यमा भनौँ न आज भुटानको वा साउथ कोरियाको वा अन्य युरोपियन देशहरूको हिसाबमा हेऱ्यो भने त हामीले 20औँ गुणा बढी चाहिँ एनर्जी कन्जम्सन गर्छौँ। त्यो कुरालाई पनि त हामीले सकारात्मक रूपमा हेर्नु पऱ्यो नि।
गर्नुपर्छ, हजुर, गर्नुपर्छ, हजुर
त्यसैले के हो भने हाम्रो औद्योगिक क्षेत्र, हाम्रो कृषिको आधुनिकीकरण वा कृषिलाई कमर्सियलाइजेसन गर्ने कुरा छ, हाम्रो ट्रान्सपोर्टेसनको सेक्टर छ, इरिगेसनको होइन, हाम्रा ठुला उद्योगहरू आउँछन्।
हजुर,
यो सबैले गर्दाखेरि र मान्छे कन्ज्युमरहरूको पनि एनर्जी कन्जम्सनको ग्रोथ छ नि, त्यसले गर्दाखेरि देशमा भविष्यमा हामीलाई एनर्जी बढी चाहिन्छ।
चाहिन्छ,
भनेपछि दसौँ हजार मेगावाट त हामीलाई हाम्रो देशमै चाहिन्छ। अनि दसौँ हजार चाहिएका दिन त हामी बिजुली निकाल्न सक्दैनौँ। अनि 10 वर्षको 5 वर्षको तयारी गर्नु परेन।
हो,
आज लगानी गऱ्यौँ भने पो हामी आजबाट लगानी सुरु गर्दा पो 5 वर्ष 7 वर्षमा बिजुली निकाल्छौँ त। त्यसैले हामीलाई 5-7 वर्षपछि डोमेस्टिक कन्जम्सनको लागि पनि हामीलाई ठुलो मात्रामा बिजुली चाहिन्छ, नम्बर 1। त्यसको लागि देशभित्र बाहिरबाट निश्चिन्त भएर लगानी गरे हुन्छ, नम्बर 1।
नम्बर 2 के हो भने अर्को सिनारियो, रिजनल मार्केट सिनारियो, हामीले ट्रेडको सिनारियो पनि हेरौँ। त्यो के हो भने अघि डाक्टर साहबले कुरो उठाउनु भएको छ, हामीले कम्पिटेटिभ नभए विद्युत बेच्न सक्दैनौँ। यो कुरो त अभियसली एकदमै हो। हामीले त्यसमा कम्पिटेटिभ हुनको लागि के के मेजर्सहरू लिनुपर्छ, यो आज इन्भेस्टरले गर्ने अथवा सरकारले गर्ने वा अन्य निकायले यसलाई ध्यान दिनुपर्ने कुरा यो पनि हो। तर यतिको बावजुद पनि हामीलाई के छ भने हाम्रो जुन रिजनल मार्केट छ नि, यो हाम्रो ठुलो एउटा फाइदा हो, पोटेन्सियल छ क्या, त्यो सम्भाव्यता छ क्या। त्यो भन्नुको मतलब के हो भने जसले जे भए पनि जुन अघि एनर्जी मिक्सको कुरो भयो, इन्डियालाई नेपालको बिजुली चाहिन्छ र हामीले इन्डियालाई बिक्री गर्न सक्छौँ। त्यसको लागि चाहिँ के भन्दाखेरि यी भनेको त हाम्रो लङ टर्म भिजन लिनु पर्यो। केही वर्ष हामीले अलिकति सस्तोमा विद्युत बेचेर देशले केही न केही अलिकति गुमाएर भए पनि हामीले लङ टर्म विद्युत व्यापार गर्न सक्यौँ भने चाहिँ फाइदा हुन्छ। जस्तो भनौँ न, प्राधिकरणको जुन अहिलेको तपाईँले भन्नुभयो नि, प्राधिकरण पोजिटिभ पनि छैन भोटेको सिवा खिम्तीदेखि भन्नुको मतलब नि के हो भने नि, उनीहरूले बढी मूल्य जुन तिर्नु परेको थियो त्योबाट उनीहरूको फाइनेन्सियल हेल्थमा एकदमै ठुलो दबाब थियो। अब त्यो प्राप्त भयो, यो प्राप्त भयो। हाइड्रो इलेक्ट्रिसिटी भने त के हो भने जब सरकारलाई प्राप्त हुन्छ अनि त 1%मा अपरेट हुने आयोजना हो नि, सिधैको आयोजना हो नि।
त्यसै आएको त्यो त। हजुर।
अब प्राधिकरणले पनि के गर्नु पर्यो भने बिस्तारै आइपिपीबाट पनि वा अन्य क्षेत्रबाट पनि जुन कस्ट पे ब्याक भइसक्छ नि जब, त्यस पछाडि उसको क्यापेसिटी अलिकति कम मूल्यमा पनि बेच्न सक्छ। त्यो भएपछि यो अलिकति हामीले चाहिँ अलिकति फार सोच्नु पर्यो क्या, इमिडिएट सोचेर मात्रै भएन। त्यसैले के हो भने सम्भाव्यतामा के हो भने अहिले सरकारले पछिल्लो समयमा उठाएका कदमहरूलाई पनि हेरौँ। इनर्जी जस्तो भनौँ न, आजभन्दा 2 वर्ष अगाडि 3 वर्ष अगाडि इन्डियासँगको जुन अनिश्चितता थियो विद्युत खरिद बिक्री सम्बन्धीको, आज त लगभग बादल फाट्या छ। आज इन्डिया चाहिँ नेपालबाट विद्युत लिनुपर्छ भन्ने मनस्थितिमा पनि छ, हाम्रा समझदारीहरू पनि त्यही अनुसारले अगाडि बढे। बङ्गलादेशमा हामीले विद्युत बेच्ने सम्झौतै गरिसक्यौँ। भनेपछि चाहिँ के रहेछ भने हाम्रो यो ब्राइट साइड छ नि हाम्रो, त्यो साइडलाई हेरौँ र अहिलेको प्रधानमन्त्रीज्यूको भनौँ अथवा ऊर्जा मन्त्रीज्यूको, सम्बन्धित मन्त्रीज्यूहरूकोदेखि लिएर प्राधिकरण सबैको एफर्ट्स चाहिँ के छ भने विद्युत उत्पादन गरेर हामीले रिजनल मार्केटलाई ट्याप गर्न सक्छौँ भन्ने एउटा एस्योरेन्स पनि छ। तथापि यसका थुप्रै समस्या छन् है।
समस्या छन्, तिनलाई समाधान गर्दै जानु पर्यो।
त्यो त्यही हामीले त्यसैको लाइटमा हामीले के भन्नु पर्यो भने हामीलाई विदेशी लगानी चाहिन्छ, हामीले विदेशी लगानीलाई फेसिलिटेट गर्नुपर्छ र सँगसँगै हाम्रो स्वदेशी लगानी पनि बढाउनुपर्छ।
हजुर,
यसमा चाहिँ उत्पादन बढाउनुपर्छ।
बढाउनु पर्छ, उत्पादन बढाउनु पर्छ। हस्,
हाम्रो धेरै विद्युत माग हुनेवाला छ देशभित्र पनि बाहिर पनि हुनेछ, लगानी गर्नुपर्छ। र जुन के के समस्या छ जस्तो करेन्सी रिस्कका अथवा मार्केट रिस्कका, त्यसलाई गभर्मेन्टले एड्रेस गरिदिनुपर्छ, प्राइभेट आउँछ।
तिनलाई समाधान गर्नु हस्। हस् डाक्टर साहब, आजको हाम्रो निर्धारित समय सकियो। हामी आशा गरौँ जलविद्युत क्षेत्रमा वैदेशिक लगानी आउने एउटा प्रबल सम्भावना रहेको क्षेत्र हो, हामीलाई आवश्यक छ। यसमा अझै पनि जुन गर्नुपर्ने कामहरू, समस्याहरू, यसमा अप्ठ्याराहरूलाई अझै जे जे छन् तिनलाई सम्बोधन गर्न सरकार प्रयासरत हुनुपर्छ, आकर्षण गर्नुपर्छ र यसबाट समृद्धि हासिल गर्नेतर्फ लाग्नुपर्छ। हाम्रो आवश्यकता नै परिपूर्ति गर्नुपर्छ। विदेशी निर्यातको पनि ठुलो सम्भावना छ। हस्, आजको हाम्रो कुराकानीको निष्कर्ष यही नै निस्क्यो जस्तो मलाई लाग्छ। यहाँहरूको महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर दुलाललाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी डाक्टर उप्रेतीलाई पनि महत्त्वपूर्ण समय र विचारका
हस्, नमस्कार।
धन्यवाद।
लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।